दिलको माझमा गलबन्दी गलबन्दी जति हो तिमीले ठानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी जति हो तिमीले ठानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
के साह्रो हो अनि जो स्लो मोसनमा भन्नुपर्दा शंकर बिसीको बर्थडेमा आइसकेपछि डबका त हान्नु पर्यो नि होइन, लागिहाल्नु भयो। यो सायदै उहाँको कति यो 60औँ होला होइन, कति हो कति हो
अलि होइन, 40
जति भए पनि उहाँको यो जन्मदिन विशेष होस्। उहाँसँग डान्स मात्रै सिकिनँ, म बारम्बार भन्छु, उहाँसँग मैले डान्स मात्रै सिकिनँ, मैले काम गर्ने तौर तरिका, काम के हो, सुटिङ के हो, सुटिङको सेट के हो, क्यामेरा के हो, क्यामेरा फेस कसरी गर्ने भन्ने कुराहरू पनि मैले मजाले सिकेँ उहाँबाट।
फिल्म क्षेत्रको हिरोइनहरूले चाहिँ हाम्रो इन्डस्ट्रीलाई चाहिँ अलिकति लो लेभलको भन्ने ठान्थ्यो नि त, तर मलाई अहिले के लाग्छ भने हामी हाई लेभलको रहेछ के, हिरोइनहरू क्युमा बसिरहेछ के।
हजुर।
त्यो भनेपछि त हामी हिरोइनहरूभन्दा हाई लेभलको रहेछ भन्ने कुरा मलाई एकदमै, त्यही भएर मलाई एकदम खुसी छ। हिरोइनहरू आएको कारणले मलाई दुःख छैन कि खुसी छु म चाहिँ अलि हाई लेभलकै रहेछु कि भन्ने गर्व फिल हुन्छ। यो मेरो पर्सनली कुरा हो, यो मेरो लाइफमा बितिरहेको कुरा हो।
जन्मदिनमा हामीसँग चर्चित हास्य कलाकार हरिश निरौला कक्रोच भेटिनु भएको छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम, आरामै भन्दा पनि थोरै बिरामी पो छु हो, त्यो भएर बर्थडेमा आएको मजाले खानु पनि पाएन, फ्रीमा पाएको बेला त अलिक खानु पर्थ्यो है।
कतिखेर विस गर्नुभयो शङ्करजीलाई? के भयो, के भयो हजुरलाई यस्तो विशेष?
यो खै के हो, अलिकति आँखा पोले जस्तो हुने टाइपको, अलि अनइजी फिल भइरहेछ।
हजुर, कति दिन भयो बिरामी हुनुभयो?
होइन बिरामी नै भन्न मिल्दैन यसलाई, बिरामी होला होला जस्तो चाहिँ।
ए ए यहाँले कतिखेर विस गर्नुभयो शङ्कर विशीलाई?
मैले अहिले आउने बित्तिकै गरेँ।
फेसबुकमा अथवा मोबाइल फोनमा, मेसेजमा?
फेसबुकमा चाहिँ यस्तो भयो, मलाई ठ्याक्कै बिर्सेछु मैले, डेट बिर्सेको भएर चाहिँ मैले अघि भर्खर भर्खर पो देखेँ।
हजुर,
सरले मलाई बिहानै कल गर्नुभएको रहेछ, म त्यतिखेर सुतिरहेको थिएँ, मैले गर्नुपर्ने उहाँले नै मलाई गर्नुभएको रहेछ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। सम्झाउनलाई होला, आउनुपर्छ भनेर होला।
हजुरको त उहाँ गुरु पनि हो।
अनि मैले पछि देखेँ, पछि मिस कल हेर्दाखेरि सरको फोन आइरहेको रहेछ, मैले कल ब्याक गरेँ, मेरो आज बर्थडे हो भनेपछि मैले त्यतिखेर फोनमा चाहिँ विस गरेँ।
हजुर
त्यो भनेको चाहिँ त्यही 11-12 बजीतिर दिउँसो।
हजुर, यहाँको गुरु पनि हुनुहुन्छ।
मेरो गुरु पनि हुनुहुन्छ।
डान्स सिकाउनु भयो, कति समय सिकाउनु भएको छ?
मैले उहाँसँग धेरै लामो समयसम्म काम गरेँ, 2 वर्ष जस्तो मैले कृष्ण फिल्म्समा सिकेँ।
हजुर
त्यसपछि मैले कृष्ण फिल्म्समै क्लास पनि गरेँ, आफैले सिकाउने काम पनि गरेँ।
हजुर
त्यस पछाडि मैले एज अ ब्याकग्राउन्ड डान्सरको हिसाबमा धेरै म्युजिक भिडियोहरूमा शङ्कर सरसँग मैले काम पनि गरेँ।
हजुर,
एक ताका शङ्कर बिसी नाचेको भिडियोमा पछाडि हरिश निरौलालाई नदेखेको भिडियो हुँदैन थियो।
कुन कुन चर्चित गीतहरूमा देखिनु भएको छ साइडमा, याद छ?
गीतहरू चाहिँ अलि बिर्सिँदै गएँ, तर पछ्यौरी देऊ बैना नाचेको छु, अनि मायाले मन छुन्छ भन्ने गीतहरू, अनि के अरे रातो हातमा रातो झोला भन्ने, यस्तै यस्तै धेरै धेरै गीतहरू।
ए, त्यसमा नाच्नु है? हजुर हजुर, ए हातमा धेरैमा नाच्नु भएको। यहाँले ठ्याक्कै शङ्कर विशीलाई कहिले चिन्नु भएको थियो? भिडियोमा हेरेर चिन्नु भएको थियो, गाउँमा हुँदा कहिले चिन्नु भएको थियो?
मैले चाहिँ खासै चिनेको थिइनँ। मैले 61 सालमा एसएलसी दिएर काठमाडौँ आएपछि मेरो दाई हुनुहुन्छ धर्मेश सीताराम कटेल दाई, मेरो दाई पर्नुहुन्छ। उहाँको माध्यमबाट मैले उहाँलाई भनेको थिएँ म डान्स क्लास लिन्छु, मलाई डान्स सिक्न रहर छ, कहाँ सिक्ने भन्दाखेरि शङ्कर विशीको डान्स एकाडेमीमा सिक्नु, मैले चिनेको छ, म गएर भनिदिन्छु भन्नुभयो।
हजुर,
अनि उहाँले नै लिएर गएर मलाई एडमिसन गरिदिएको।
सीताराम दाइले लैदिनु भएको सुरुमा होइन?
हजुर।
यहाँले शङ्कर विशीसँग धेरै सङ्गत गर्नुभएको छ, उहाँ कस्तो व्यक्तित्व हो, उहाँको बारेमा केही दुई चारवटा शब्द, उहाँका राम्रा कुराहरू अनि केही नराम्रा कुराहरू एक दुईवटा भनिदिनुहोस् न, उहाँको खराब बानीहरू
अब नराम्रो कुरा त मैले त्यस्तो अहिलेसम्म केही पनि देखेको र आफ्नो जीवनमा पनि उहाँले मलाई नराम्रो गरेर मैले भोग्न पाएको छैन। मलाई जति समय मैले सङ्गत गर्न पाएँ त्यति समय मसँग राम्रै भयो र मैले हेर्दाखेरि उहाँले सम्पूर्ण यो इन्डस्ट्रीभित्रका सबै मान्छेहरूलाई सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने भन्ने कुरा उहाँबाट पनि मैले धेरै कुरा सिकेको छु। मैले उहाँसँग डान्स मात्रै सिकिनँ, म बारम्बार भन्छु, उहाँसँग मैले डान्स मात्रै सिकिनँ, मैले काम गर्ने तौर तरिका, काम के हो, सुटिङ के हो, सुटिङको सेट के हो, क्यामेरा के हो, क्यामेरा फेस कसरी गर्ने भन्ने कुराहरू पनि मैले मजाले सिकेँ उहाँबाट। त्यसले गर्दाखेरि नराम्रो कुरा त मलाई लाग्छ के होला, तर मलाई थाहा छैन, मैले देखाएको छैन र मलाई लाग्छ उहाँको नराम्रो बानीहरू सायद छैन पनि।
केही पनि छैन? तपाईँले देख्नु भएको छैन? छैन।
राम्रो कुराको त शङ्कर विशीको मैले के तारिफ गर्नु होइन, सबै राम्रै राम्रो छ।
हजुर, यहाँले कोरस नाच्दाखेरि कति पैसा दिनुहुन्थ्यो उहाँले?
त्यति बेला चाहिँ 300 रुपियाँ आउँथ्यो, 300 रुपियाँ एकजनाको भागमा आउँथ्यो।
हजुर,
तर 50 रुपियाँ चाहिँ ग्रुप लिडरले जुन त्यो फोन कल गरेर बोलाएको हुन्छ, अलिकति फोनमा खर्च पनि भएको हुन्थ्यो होला, त्यो बापत 50 रुपियाँ कटाउनु हुन्थ्यो, 250 रुपियाँ हातमा आउँथ्यो।
कमिसन 250। भनेपछि हरिसी अहिले पछिल्लो केमा व्यस्त? मेला महोत्सव, यहाँको रेगुलर भद्रगोल त छँदैछ होला, केमा व्यस्त हुन्छ?
अहिले त्यही नै हो, भद्रगोल सुटिङ गर्ने, भद्रगोल लेख्ने, त्यस पछाडि मेला महोत्सव, यस्तै यस्तै।
र अन्त्यमा एउटा यहाँको डायलग भद्रगोलमा यहाँका दर्शकले यहाँलाई अगाडि देखिसकेपछि कक्रोचको डायलग त सुन्नै पर्यो भन्नुहुन्छ, एउटा छोटो डायलग देखाइ सुनाइदिनु।
के साह्रो हो अनि जो स्लो मोसनमा भन्नुपर्दा शङ्कर विशीको बर्थडेमा आइसकेपछि डबका त हान्नु पऱ्यो नि होइन, लागिहाल्नु हो टाइप्सको।
धन्यवाद छ यहाँलाई। केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तिममा सम्पूर्ण यहाँ दुई तिनवटा मिडियाहरू हुनुहुन्छ, सबैको नाम प्रथम मिडिया, प्रयास मिडिया, अनि यो सबैको नाम छैन।
अरूको यहाँ छैन,
त्यही हो, कलाकारितामा छु, कलाकारिता गर्दैछु, एउटा हास्य व्यङ्ग्य क्षेत्रमा छु, सिक्दैछु, गर्दैछु। हास्य व्यङ्ग्यको स्टुडेन्ट हो म पनि, विद्यार्थी हो, गरिराखेको छु। शङ्कर विशी सरसँग मैले धेरै कुरा सिक्ने अवसर पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र उहाँलाई फेरि पनि अन्तिममा यो सायदै उहाँको कति यो 60औँ होला होइन, कति हो कति हो
अलि होइन, 40 हो ठ्याक्कै।
जति भए पनि उहाँको यो जन्मदिन विशेष होस्, अझ आगामी दिनमा अझ धेरै प्रगति, अब यहाँभन्दा के गर्नु उहाँलाई फेरि त्योभन्दा पनि अप्ठ्यारो छ होइन, प्रगति भइ नै सक्यो। आगामी दिनमा अझ राम्रो होस्, सुस्वास्थ्य होस्, स्वास्थ्यमा राम्रो होस्, सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही हो मान्छेहरूको जिन्दगीमा। उहाँलाई फेरि पनि एकचोटि जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
Thank you, thank you.
हस्, thank you.
Lakshmi, यहाँलाई स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम बिन्दास।
यहाँ शङ्कर विशीको बर्थडेमा भेटभयो आज। यहाँले कतिखेर विस गर्नुभयो उहाँलाई?
हजुर एकदमै। मैले हाम्रो उहाँ हाम्रो मोडल सङ्घको अध्यक्ष हो उहाँ, अनि त्यसमाथि अलिक चाँडै नै एकदमै बिहानै
हजुर, बिहान कि राति नै गर्नुभयो?
बिहान।
बिहान।
हजुर
यहाँले शङ्कर विशीसँग धेरै म्युजिक भिडियो गर्नुभएको छ, उहाँलाई शुभकामना दिनुभयो। उहाँ कस्तो व्यक्ति हो यहाँले भनिदिनुहोस् न एक।
एकदमै राम्रो, जसले चाहिँ जुन यो कलाकार क्षेत्रमा एकदमै आफ्नो स्ट्रगल गरिरहेको हुन्छ नि, त्यो मान्छेहरूलाई चाहिँ एकदमै धेरै सपोर्ट गर्ने खालको, जोसँग कला छ नि त्यो मान्छेलाई चाहिँ सपोर्ट गर्ने खालको मान्छे हुनुहुन्छ, जसले चाहिँ के अरे म्युजिक भिडियो क्षेत्रमा चाहिँ धेरै मोडलहरू जन्माउनु भएको छ।
हजुर, यहाँले बोकिरहनु भएको छ काखमा एउटा बाबु, कसको छोरा हुन् ठ्याक्क किन?
रन्जिता दिदीको छोरा, बेबी रन्जिता दिदीको छोरा।
रन्जिता गुरुङको छोरा।
हजुर
बच्चा बच्ची भनेपछि धेरै हिरिक गर्नुहुन्छ क्या तपाईँ?
एकदमै मनपर्छ, तर मसँग मान्दैन बच्चाहरू, किन होला थाहा छैन।
हेर।
मानिरहेको छैन, अहिले पनि रुइरहेछ हो।
अनि के छ त अब यहाँले बच्चा लिइरहनु भएको छ काखमा, कहिले बिहे गर्ने त?
अब छिटो अलि सोचिसकेको छैन, अझै छैन।
छैन अझै? कहिलेसम्म होला त खै?
हजुर अब चाँडै हुन्छ होला सायद, सोचिसकेको छैन तर थाहा छैन।
चाँडै नै। भोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आजभोलि मैले एक वर्ष 1 इयर जति भइसक्यो म्युजिक भिडियोमा अलिक कम गर्न थालेको, किनभने हाम्रो इन्डस्ट्रीमा कस्तो भयो भने हिरोइनीहरू ल्याउने चलन आयो कि, त्यही कारणले गर्दा हुन त मलाई एकदम खुसी छ होइन।
ए हजुर हजुर
पहिला पहिला फिल्म क्षेत्रको हिरोइनीहरूले चाहिँ हाम्रो इन्डस्ट्रीलाई चाहिँ अलिकति लो लेभलको भन्ने ठान्थ्यो नि त, तर मलाई अहिले के लाग्छ भने हामी हाई लेभलको रहेछ कि, हिरोइनीहरू क्युमा बसिरहेछ कि, त्यो भनेपछि त हामी हिरोइनीहरूभन्दा हाई लेभलको रहेछ भन्ने कुरा मलाई एकदमै, त्यही भएर मलाई एकदम खुसी छ।
हो हो हजुर
हिरोइनीहरू आएको कारणले मलाई दुःख छैन कि खुसी छु म, किन भन्दा उनीहरू क्युमा बसिरहेछ, लोकदोरी भनेपछि उनीहरू खेल्न तयार छ अहिले, भनेपछि त राम्रो लेभलको रहेछ नि त, हामी पनि उनीहरूभन्दा हाई लेभलको रहेछ भन्ने सोचिरहेको छु
हजुर तयार छ। केही समय अगाडि दोहोरीमा खेल्ने भनेपछि उहाँ नाक खुम्चाउनुहुन्थ्यो भनेपछि अहिले सहज स्वीकार गर्नुहुन्छ हरेक।
एकदमै। त्यही कारणले मलाई एकदमै गर्व फिल हुन्छ कि म चाहिँ अलि हाई लेभलकै रहेछु कि भन्ने गर्व फिल हुन्छ। मैले 1 इयर जति भइसक्यो अलिकति ग्याप गरेको,
भनेपछि यहाँले अहिले सिलेक्टेड भिडियो मात्रै खेल्नु भएको हो कि कसो, किन आफ्नै कारणले हो?
सेलेक्टेड भिडियोहरू मात्रै खेलेको, एउटा त स्किन प्रब्लम आइदियो, सेलेक्टेड भिडियोहरू अलिक एकदमै राम्रो आयो भने मैले खेलिरहेको छु।
हजुर, भनेपछि स्क्रिन प्रब्लम यहाँको के अब पुरा सल्भ भइसक्यो कि के छ अहिलेसम्म?
टोटली सल्भ भइसकेको छैन, के अरे डक्टरको अनुसार मैले के अरे के भन्छ मेडिसिनहरू लिइरहेको छु, तर थाहा भएन मलाई मेकअप अलिक नफाप्ने भएको कारणले गर्दा, तर म वर्षमा एउटा दुइटासम्म खेल्न सक्छु।
अब यो शङ्कर विशीको जन्मदिनको उपलक्ष्यमा शङ्कर विशीका केही दुईटा राम्रा कुरा र केही दुईटा नराम्रा कुरा नि भनिदिनु पर्यो यहाँले।
ओके, दुईटा राम्रो, एउटा राम्रो कुरा एकदमै उहाँले हरेक मोडलहरूलाई जो स्ट्रगलको रूपमा एकदमै सपोर्ट गर्नुहुन्छ, एकदमै राम्रो। उहाँले अहिले जति पनि लोकदोरी क्षेत्रमा मोडलहरू जन्माउनु भएको छ उहाँले नै हो।
अरूले होइन, उहाँले नै हो। नराम्रो कुरा के भन्दाखेरि केटाहरूलाई जस्तै केटीलाई जसरी ल्याउनु भएको छ, जन्माउनु भएको छ, केटालाई पनि त्यसरी नै जन्माओस् भन्ने चाहन्छु म होइन।
हजुर,
अनि केटालाई चाहिँ अलिकति मैले देखेको छैन,
भनेपछि लेडिजलाई बढी फोकस दिनुहुन्छ।
लेडिजलाई धेरै फोकस दिनुहुन्छ, तर नराम्रो दृष्टिकोणले होइन, एकदमै राम्रो एउटा गुरु चेलीको रूपले फोकस दिनुभएको छ। तर के अरे केटालाई चाहिँ उहाँ आफै केटा भएको कारणले पनि होला, मलाई थाहा भएन होइन। तर पनि उहाँको चाहिँ अब म सकेसम्म उहाँ डाइरेक्सनमा एकदमै सुपर हिट हुनुहुन्छ होइन, तर सकेसम्म चाहिँ अब मोडलहरू पनि नयाँ नयाँ उत्पादन गरोस् भन्ने चाहन्छु म।
जस्तो यहाँको केही समय अगाडि धम्की आयो, कहीँ कतैबाट ज्यानमान धम्की आयो नि भन्ने समाचारहरू आइरहेको थियो, यो कुरा के हो एक भन्नुहोस्।
यो मेरो पर्सनली कुरा हो, यो मेरो लाइफमा बितिरहेको कुराहरू हो। म तपाईँहरूलाई यदि मलाई त्यो अवस्था आइपर्यो भने, जस्तै धम्की आएकै हो मलाई होइन, मलाई त्यो एकदमै असुरक्षित कुरा भएकै हो भने म तपाईँहरूलाई अवश्य खबर गर्नेछु। किनभने मेरो साथी, मेरो बाउ आमा, मेरो हजुरबाउ हजुरआमा जे जस्तो भए पनि मेरो खानदान भन्यो भने तपाईँहरू नै हो। तपाईँहरूले बाहेक मलाई कसैले पनि सपोर्ट गर्न सक्नुहुन्न। त्यही कारणले गर्दा मलाई जे परे पनि म तपाईँहरूलाई नै के अरे अवश्य म खबर गर्नेछु। त्यही कारणले गर्दा अहिले चाहिँ एउटा सानो नर्मल कुरा भएको भएर मैले खासै ध्यान नदिएको हो। म अवश्य तपाईँहरूलाई पनि खबर गर्नेछु।
हुन्छ, यो समयको लागि यहाँलाई धन्यवाद।
Thank you so much.